हाम्रो गाउँघर देख्न सक्नुहुन्छ, कत्रो ठुलो भल आएको छ। ए छेउछेउबाट नै हिँड त दुईजना, के भन्यो? हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। आछि ओढाउ न। अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ होइन साथीहरू। अनि हामी चाहिँ अहिले बेलुकाको टाइममा मैले चाहिँ भिडियो स्टार्ट गरेको छु होइन साथीहरू। बिहानबाटै पानी आएको आएकै छ, भिडियो बनाउँछु भनेको थिएँ, बनाउनु पाएको थिइनँ, त्यही पनि अहिले चाहिँ बनाउनु कताबाट मलाई जाँगर लाग्यो होइन साथीहरू, त्यसैले भिडियो बनाएको। पानी परिरहेछ, हामी चाहिँ पानीमा खोला हेर्न जाँदैछौँ। यहाँ खुसी, भान्जा, निसल अनि यता रिदम, ए सबैले हेलो भन।
हेलो गाइस।
अनि हामी चाहिँ भिडियो हेर्नु सरी है, खोला हेर्न जाँदैछौँ होइन साथीहरू। कत्रो खोला आएको छ भनेर, पानी कत्रो ठुलो आएको थियो कि, त्यसैले चाहिँ अनि भिडियो बनाउनु पाएको थिइनँ आज बिहानबाट। आज यस्तो भिडियो बनाउने सोच थियो हामी दुइटीको, कति भइसक्यो हामीले त्यस्तो भिडियोहरू पनि ल्याउनु सकेको छैनौँ साथीहरू।
चढ्गो चढ्गो चढ्गो।
अनि म भल देखाउने छु होइन साथीहरू, कत्रो भल आएको छ।
पौडी खेल्नु पर्यो क्या? म पौडी खेल्नु छु।
हाम्रो गाउँघर देखाउने छु पानी आएर कस्तो भए। ल देख्न सक्नुहुन्छ साथीहरू होइन।
मर्लास
अनि हाम्रोतिर चाहिँ हाम्रो गाउँघर देख्न सक्नुहुन्छ। पहिलो प्रथममा चाहिँ यस्तो भएको छ मौसम पुरै, अनि यहाँ भल आएको छ यी खोलामा चाहिँ देख्न सक्नुहुन्छ पुरै होइन। यहाँनिर हाम्रो दिदी पनि हुनुहुन्छ भिडियो ओइ तिमीहरू उता नजाऊ।
पूजा भनेको
देख्न सक्नुहुन्छ कत्रो ठुलो भल आएको छ कि साथीहरू।
कस्तो जाडो भयो।
मैले चाहिँ पहिलोचोटि होइन यो सुर्खेत आएको म 1 वर्ष 1.5 वर्ष हुनु लाग्यो, पहिलोचोटि आजै यो यत्रो ठुलो भल आएको देखेको चाहिँ होइन साथीहरू। यता तलतिर देख्न सक्नुहुन्छ। निश्चल त्यो भत्किन्छ अरे, पख भरे मम्मीलाई मैले भनिदिने हो।
बाबा ल्याउन आएको कि
अनि देख्न सक्नुहुन्छ होइन यत्रो ठुलो मैले भल यहाँनिर आएको यहीचोटि देखेको। हामी चाहिँ भल हेर्नको लागि आएको होइन, तर मलाई चाहिँ भल देख्ने बित्तिकै छोडिदेऊ अनि डर लाग्छ नि त। कत्रो यो खोला गहिरो छ होइन, यो कति माथि पुललाई छुनु लागेको छ होइन खोलाले चाहिँ साथीहरू। आछि मेरो मोबाइल सब भिज्यो के, क्यामेरामा पानी पस्छ, देख्न सक्नुहुन्छ होइन साथीहरू। यत्रो ठुलो आएको छ कि भल, के भन्ने हो र। पानीले हाम्रोतिर गर्नुसम्म गरेको छ आजसम्म 4-5 दिन भयो होइन पानीहरू आएको पनि थातेकै छैन। अनि धानहरूको पनि पुरा सत्यानाश हुन्छ होला साथीहरू, के भन्ने हो, गाह्रो छ। हाम्रोतिर चाहिँ होइन यो सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 नम्बर ओडामा चाहिँ होइन साथीहरू यत्रो ठुलो पानी आएको छ। उ यहाँ पर चाहिँ हामीले होइन कपडा धुने ठाउँ हो, पोहोर चाहिँ बुढाबुढीले कपडा धोएर भिडियो बनाएको थियो। त्यहाँ पर जस्तै झरना जस्तो बगिरहेछ, लौ त झरना जस्तै बगिरहेछ, अलिकता आऊ न। अनि
माथिल्लो कुरा देखाउने आन्टी।
यो झरना जस्तो बगेकोमा चाहिँ पुरा बुढाबुढीले कपडा धुन्थ्यौँ।
ए यता हल्का यता आउनु न।
आजभोलि चाहिँ छैन, हामी कपडा धुन नि आउन्नौँ, हामी एक्लै भएर, म चाहिँ एक्लै भएर होइन।
उता आउनु आन्टी, पुरा
मलाई डर लाग्छ कि पुल भत्किन्छ भनेर। ए देख्न सक्नुहुन्छ। ए नठेल न मलाई,
तल देख्नु
ए मलाई चक्कर लाग्छ यस्तो देख्यो भने त।
जामु तल, ऊ तल उसमा ऊ जाडो भयो।
देख्न सक्नुहुन्छ। ए झाडुले यहाँ हाम्रो खुसीलाई यता हेर, खुब खोला हेर्न आउने रहर लागेको थियो। अनि तर साथीहरू होइन यो भिडियो चाहिँ खासै लामो हुन्न, बेलुकाको समयमा भएर हो। बिहान त भल आएको थिएन खासै, पानी पनि खासै ठुलो आएको थिएन।
ऊ तल जाम, ऊ तल चर्म जाम के हुन्न, केही छैन।
अह नाइ डर लाग्छ। अनि
भर्खर गएर जाम के हुन्न कि जाम
नाइ यहाँनिर चाहिँ चर्च पनि छ होइन, यो चर्चको नाम चाहिँ मलाई थाहा छैन साथीहरू। यो निलो टिन देखेकोमा चाहिँ चर्च छ।
जाम
कहाँ जाने के?
ऊ तल
अनि खासै लामो चाहिँ हुन्न साथीहरू यो भिडियो, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। पानी त बिहानदेखि नै परेको थियो, म घरबाट कहीँ हिँडेको थिइनँ कि पानी परेर पनि। अनि अहिले चाहिँ दाइले पनि भन्नुभयो खोलामा कत्रो भल आएको छ, भिडियो बनाउनु जाऊ भन्नुभयो। अनि यसो जाऊँ न त खोला कत्रो आएको रहेछ भनेर होइन साथीहरू। खाना बनाउने टाइममा चाहिँ हामी पुरा आएको बाँस, यहाँको झ्याङ पनि पुर्या छ बाँसघारी पुरै।
घर त बहुत
म जान्न कि, म उता जान्न, मलाई डर लाग्छ, म जान्न।
के हुन्न? ए आन्टी डरको बोलाउँछ।
म डर पोख्छु, मेरो छोरा डराउँदैन नि, उसको त यस्तो ठुलो मुटु छ होइन। यता हेर, खोला हेर्नु जाऊँ भनेको छ नि साथीहरू, मलाई चाहिँ यस्तो डर लाग्छ होइन। यहाँ तल यहाँ बाटोसम्म त आउनु केही लागेन। यतातिर पनि हेर्नु नालाको पानीहरू यत्रो बगिरहेछ। ए।
घरतिरको नालाको पानीहरू। के भन्छन्? ए मलाई छाता देऊ न। जाऊ तिमी, म ओढ्छु छाता। हिँड न, हिँड हिँड, म भिजाउन्न। फाटमा पनि ठुलो भल आयो होला है।
ए गेरेर पुरा भग्यो होला त। पानी झर्यो अहिले, हेर पानी माथि आएको थियो। ऊ आइदियो।
आमा चौरीमा देख्न सक्नुहुन्छ साथीहरू, यो चौरीमा चाहिँ होइन बाख्रा गोरुहरू बान्थ्यौँ हामीले। आज चाहिँ कत्रो ठुलो सब चौरी नै भरिया छ पानीले होइन। यहाँनिर चाहिँ बुङ्गुरको खोर छ हाम्रो घरदेखि तलको दाईहरूको हो।
यहाँ आइज उता।
यहाँ चाहिँ कत्रो भरिया रहेछ। ए छेउछेउबाट नै होइन त दुईजना यता हो। ऐ पुरा यता खेतमा नि गएको छ क्या हौ पानी त, धानबारीमा नि गएको छ। ऐ चडाङ्गा गर्छ, चट्याङ हान्छ क्या हो, मलाई त डर लाग्छ मोबाइलसम्म पनि। देख्न सक्नुहुन्छ साथीहरू होइन, यता चाहिँ धानबारी छ, यतातिर चाहिँ धानबारी छैन साथीहरू पुरै। अनि खोला चाहिँ यहीँनिर छ। हाँ के भन्यो? चौरीभरि देख्न सक्नुहुन्छ। ओए डर लाग्यो, खोइ सर्प उहाँ छ, ऊ टाउको देखाइरहेछ, ऊ गयो उता थियो गयो। ऊ ऊ ऊ सर्प देख्न सक्नुहुन्छ साथीहरू, यहाँ टाउको देखाउँदैछ।
नाक जस्तै
यो चाहिँ पानी सर्प। यो सर्पलाई के भन्छ?
के हुन्न,
पानी सर्पै भन्छ।
के हुन्न यसले?
तर्नै सकेको छैन बिचरो।
त्यस्तो भर बिचारो हुँदैछ।
यो यहाँ झिक्केर पनि छ यहाँ हेर्नु।
ए
कति धेरै हो।
हामीले लुगा धुने ठाउँ यहाँ र माथिको।
ल्याउ न, ऊ कति मोटो कति लामो रहेछ।
ए मलाई डर लाग्छ, घर जाऊँ ल।
पर हेर्नु, पर पनि हेर्नु कति धेरै छ।
भल्ले बगेर आएको कि सर्पहरू।
हेर त्यहाँ पारी यहाँ ऊ हेर्नु एउटा कत्रो कति।
तर हामीले चाहिँ यहाँको खोलामा हेरेर होइन, अब चाहिँ हामी गेरनारा जानु लागेको छौँ होइन। त्यहाँ पनि हाम्रो धानहरू कस्तो भएको छ हेर्नको लागि चाहिँ जान लागेको छौँ होइन। ओ के लिएर आएको? कहाँबाट आएको? भल कत्रो आएको उता? गएन उता रलपुर? कसको बर्थडे हो के? ल तिम्रो छोरालाई ह्याप्पी बर्थडे टु। यो चाहिँ मेरो साथी हो, यता आएर By, राम्रोसँग बर्थडे मनाऊ है।
Thank you. Bye.
अनि होइन साथीहरू, होइन हामी चाहिँ यहाँ रलपुरसम्म आइसकेको थियौँ। अनि भल आएको रहेन रहेछ, यस्तै छ पुरै होइन। पानी चाहिँ पर्नु चाहिँ परेको, केही भलहरू आएको छैन। अनि त्यसैले चाहिँ अब हामी घर जाने हो, घर जाँदैछौँ बाटै बाटो। अनि हाम्रो उहाँ खोलामा चाहिँ ठुलो भल आएको थियो, खोला मात्रै यतातिर चाहिँ आएको रहेन रहेछ। पोहोरको जस्तै भल आएको होला भनेर हेर्नु आएको थियौँ होइन। हाम्रो पनि खेतमा पस्यो कि भनेर पसेको रहेन रहेछ। अब चाहिँ हामी घर जाने हो। अनि हामी चाहिँ जाँदैछौँ। पानी पनि हल्का फाटो मसिनो मसिनो परिरहेछ। यिनीहरू तिनवटाले जाम कि जाम आन्टी, गेरनारा खोला आएको होला, त्यहाँनिर भल ठुलो आएको होला, जाम हेर्न आन्टी। ठुलो भल आयो भने त माछा आउँछ, भोलि माछा मार्नु जाम भन्दै थिएँ। उनीहरूको चाहिँ एक्जाम छ, माछा मार्नु जानु त पाइन्न पाइन्न चाहिँ, त्यही पनि ल नि त जाम हेरेर आऊँ, यिनीहरूको पनि चित्त बुझोस् भनेर चाहिँ हामी गएको थियौँ। खोला आएको रहेन रहेछ। यहाँ मेरो पछि पछि ए छिटो आऊ है, अनि आउँदैछन् होइन। हामी चाहिँ घर जाने हो होइन साथीहरू। अनि हुन्छ, आजको भिडियो चाहिँ यति नै हो। अनि यो भिडियोलाई।